योपालि त सिओई बबालै झऱ्यो रे नि त, जापान आउनेहरूको लर्को लाग्ने भयो। ल सबैलाई बधाई छ है। कतिपय त एम्बेसी गएर भिसा अप्लाई पनि गरिसक्नुभयो होला, इन्टरभ्यू सिन्टरभ्यू पनि दिइसक्नुभयो होला होइन, कतिको आइपुग्यो कि होइन, कोही चाहिँ तयारी गर्दै हुनुहुन्छ होला, पैसा जम्मा गर्दै हुनुहुन्छ होला होइन, एकदम तयारी व्यस्त हुनुहुन्छ। तपाईँ जापान आउँदै हुनुहुन्छ नि त। तपाईँहरूको आफ्नो आफन्त कोही चाहिँ जापान आउँदै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई एकदम हेल्पफुल हुनेछ। अब भाषाले यहाँ समस्या पर्छ, त्यो सबैलाई थाहा छँदैछ। अब भाषाको तयारी गर्ने समय छैन। अब चाहिँ के को तयारी गर्नुभन्दा मेन्टली प्रिपेयर हुनुहोस्। यहाँ त अब मान्छे टन्नै आएको छ अरू देशबाट पनि, नेपालबाट मात्रै होइन, अझ झन् एकदमै सिओई आएको रे योपालि। भनेपछि त कति मान्छे आउँछ आउँछ, एकैचोटि मान्छे आउँछ, अनि काम त पाउँदैन, काम पाउनलाई गाह्रो पर्छ। अब तपाईँ कस्तो मान्छे हो, टाठो बाठो मान्छे हो भने अब अलिअलि भाषा पनि छ भने त तपाईँले यताउता गर्न सक्नुहुन्छ। गएकोले खोजिदिँदैन है, त्यो ढुक्क हो, खोज्यो भने राम्रो। सेम्पाईले कसलाई मात्रै खोजिदिएर साध्य गर्नु, मान्छे थोरै भए पो। अनि त्यही भएर तपाईँ चाहिँ मेन्टली प्रिपेयर हुनुहोस्। त्यहाँ गएर दुःख पाइन्छ, काम छिटै पाइँदैन, निकै सङ्घर्ष गर्नुपर्छ भनेर मेन्टली प्रिपेयर हुनुहोस्। एक्लोपनलाई कसरी ट्याकल गर्ने भनेर सिकिहाल्नुहोस्। तपाईँको लागि यहाँ अब कोही होला, that's good, नत्र पनि आफैले गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ माइन्ड मेकअप गरिराख्नु। यति तयारी चाहिँ नगरी आउनुभयो भने चाहिँ के हुन्छ भने, दुर्गेश थापाले भने जस्तै हेरेको हेरै